नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। बर्खास्त भएसँगै अब उनी पार्टीको साधारण सदस्य मात्र रहनेछन्। पार्टीको जारी केन्द्रीय समिति बैठकले कारबाहीको निर्णय गरेको हो। अनुशासन आयोगले ढकालमाथि कारबाही सिफारिस गरेको थियो। आयोगले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गरेको छ। ढकालले महामन्त्रीसँगै पार्टी प्रवक्ता र केन्द्रीय सदस्यको पनि पद गुमाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्रीबाट बर्खास्त भएका डाक्टर मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीले भने तत्कालै नयाँ महामन्त्री चयन नगर्ने भएको छ। महामन्त्री चयन नगरिएपछि कार्यवाहकलाई नै निरन्तरता दिएको छ। यसअघिको बैठकले पनि कार्यवाहक महामन्त्रीमा कविन्द्र बुर्लाकोटी र कार्यवाहक प्रवक्तामा मनिष झालाई तोकेको थियो। अर्को महामन्त्री र प्रवक्ता नबन्दासम्म उनीहरूले नै जिम्मेवारी सम्हाल्ने भएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले संस्थापक महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। चुनावपछिको समीक्षा प्रतिवेदन तयार पार्ने जिम्मेवारी पाएका महामन्त्री ढकाललाई त्यही प्रतिवेदनकै आधारमा कारबाही भएको हो। रासोपाका अनुसार अब उनी पार्टीको साधारण सदस्य मात्र रहनेछन्। अनुशासन आयोगले ढकालमाथि कारबाही सिफारिस गरेको थियो भने आयोगले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्न सुझाव दिएकोमा केन्द्रीय समितिले त्यसलाई थोरै संशोधन गरेको दावी नेताहरूले गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको सबै पदीय जिम्मेवारीबाट हटाएको छ। मंगलबार बिहान पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट निष्कासन गरेको हो। असार 19 गतेको रासोपा केन्द्रीय समिति बैठकले पार्टी अनुशासनको सन्दर्भमा महामन्त्री तथा प्रवक्ता ढकाललाई गरिएको निलम्बन र त्यसका आधारमा केन्द्रीय अनुशासन आयोगलाई विस्तृत छानबिन प्रतिवेदन तयार गरी केन्द्रीय समितिमा बुझाउन निर्देशन दिएको थियो। सोही बमोजिम केन्द्रीय अनुशासन आयोगबाट असार 23 गते प्राप्त प्रतिवेदनमाथि केन्द्रीय समितिमा गहन छलफल भएको रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए।
पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
केन्द्रीय समितिको छलफलका आधारमा ढकालबाट पार्टीको आचार संहिता उल्लङ्घन भएको ठहर तथा त्यसबाट पार्टीलाई पुगेको क्षति समेतलाई विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारवाही गर्नुपर्ने भन्ने सिफारिस गरेको नेताहरूले बताएका छन्। ढकाललाई केन्द्रीय समिति बैठकको निर्णयमाथि पुनरावेदन गर्न 35 दिनको समय दिइएको छ। पार्टी विधानको धारा 57 बमोजिम आफूमाथिको कारबाही चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा ढकालले पुनरावेदनका लागि निवेदन दिन सक्ने रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्।
साथै पार्टी विधानको धारा 57 बमोजिम निज उपर केन्द्रीय समितिले गरेको निर्णय चित्त नबुझेमा 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने निर्णय गरियो।
यता रासोपा महामन्त्रीबाट बर्खास्त भएका ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको प्रतिक्रिया दिएका छन्। पार्टीको निर्णय सार्वजनिक भए लगत्तै उनले सामाजिक सञ्जालबाट प्रतिक्रिया व्यक्त गरेका छन्। ढकालले लेखेका छन्, रवि लामिछाने क्लबबाट निष्कासित भएको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र घन्टी बज्न रोकिँदैन। रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने संकल्प रोकिँदैन, घन्टी बज्न रोकिँदैन, बाँकी कुरा भोलि। ढकालले बुधबार आफ्नो धारणा विस्तृत रूपमा सार्वजनिक गर्ने समेत बताएका छन्। ढकालमाथि समीक्षा प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिले मिडियामा सार्वजनिक गरेको, केन्द्रीय समिति बैठक लाइभ प्रसारण गर्नुपर्ने माग सुनवाई नभएको भन्दै कालो टेप लगाएर बसेको र पार्टी सभापति विरुद्ध अभिव्यक्ति दिएको आरोप छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
दर्शकवृन्द, रासोपाभित्र आन्तरिक विवाद उत्कर्षमा पुगेकै बेला नयाँ सरकार गठनको प्रक्रिया सुरु भएपछि त्यसको असर प्रतिनिधि सभाको बैठकमा परिरहेको छ। भ्रष्टाचारका फाइल खोल्न सुरु भएपछि वर्तमान सरकार ढलेको आरोप सत्तारूढ दलका नेताहरूले लगाइरहँदा विपक्षी दलका सांसदहरूले भने प्रतिरक्षा गर्न सुरु गरेका छन्।
सोमबार प्रतिनिधि सभाको बैठकमा तत्कालीन सत्तारूढ दल एमालेका सांसदले प्रधानमन्त्रीको राजीनामा मागे। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात राजनैतिक समीकरण परिवर्तन भएको आरोप लगाए। रासोपाका प्रमुख सचेतक सन्तोष परियार र सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने खेल खेलेको आरोप लगाए। परियारले नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका बेचन झालाई पक्राउ गरेपछि राजनीतिक बेचैनी सुरु भएको आरोप लगाए।
बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो त्यस पछाडि राजनीतिक रूपमा ठुलो चलखेल सुरु भयो।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ।
भ्रष्टाचारका फाइल खोल्न थालेपछि नयाँ गठबन्धन बनेको रासोपाका सांसदको आरोपपछि एमाले सांसदहरूले प्रतिवाद गरे। उनीहरूले अझै फाइल खोल्न चुनौती दिएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुन कुन फाइल खोल्नुपर्ने हो खोलेर देखाउन चुनौती दिए। फाइल खोल्ने धम्की मात्र नभई खोलेरै देखाउन उनले चुनौती दिए। उनले अहिले फाइल नखोल्ने भए नयाँ सरकार बनेपछि सूचना दिनुपर्ने जवाब फर्काए।
मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
यसअघि आइतबारको प्रतिनिधि सभा बैठकमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि भ्रष्टाचारको फाइल खोल्ने धम्की नदिई खोलेर देखाउन आग्रह गरेका थिए। यसअघि पनि गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्न थालेपछि नेताहरूमा बेचैन बढेको आरोप लगाएका थिए। यहाँसम्म कि सरकार ढलेपछि समेत काङ्ग्रेस एमालेका केही नेताहरूलाई पक्राउ गर्ने तयारी गरिएको बताइएको थियो। तर राजीनामा दिने तयारीमा पुगेका लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहालले नै रोकेर राखेका छन्।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अहिले चौतर्फी घेराबन्दीमा परेका छन्। रवि अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको अल्पमतको सरकारमा गृहमन्त्रीको भूमिकामा छन्। नेकपा एमालेका सांसदहरू विद्या भट्टराई, किरण कुमार शाह, वासुदेव घिमिरे लगायतले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरिरहेका बेला एमालेकै सांसद अच्युत प्रसाद मैनालीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका छन्। बाढी, पहिरो र डुबान लगायत प्राकृतिक प्रकोपको उचित व्यवस्थापन गर्न नसकेको र कार्ययोजना बनाएर काम गर्न नसकेको भन्दै उनले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। त्यति मात्रै होइन, उनीहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गर्दै सहकारी ठगीको विषयलाई समेत जोडतोडले उठाइरहेका छन्। यसले गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि दबाव समेत बढेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।